नमस्ते, मेरो नाम विक्रम कुमार शर्मा हो, होइन। म चाहिँ नेपालबाट आएको। अहिले म मेरो घर काठमाडौँ, तर म बसाइ चाहिँ अब मेरो मेरील्यान्डै छ, 4-5 वर्षदेखि, होइन, रोचडेलमा बस्छु म, होइन। अब मेरो श्रीमती त यो हो, मेरो छोरी पनि कलाकार, म चाहिँ कलाकार होइन, म चाहिँ चार्टर्ड एकाउन्टेन्ट या सिपिए भन्छ के अरे अमेरिकामा। म चाहिँ नेपाल सरकारको ठुलो अफिसर पनि थिएँ, त्यसपछि म ठुला ठुलो कम्पनी नेपालमा थिएँ, तर म अहिले आएर चाहिँ अब जे काम पाएँ त्यही गरेर छु, होइन, आफै गर्न सक्छु। म लगातार बसेको त 5 वर्ष हुन थाल्यो, तर बिचमा चाहिँ आउने जाने म 2016देखि, मेरो 16देखि चाहिँ म आउने जाने गरिरहेको छु। अब अमेरिकाका केही स्टेटहरू पनि घुमेँ, होइन, यहाँ सबै त्यहाँबाट आएको, चाहे जुनसुकै कोही मान्छे विभिन्न ठाउँबाट आए, नेपालीहरू दार्जिलिङ भुटानबाट आए, नेपालबाट आए, त्यो सबै समुदायसँग चाहिँ मेरो राम्रो सङ्गत छ, किनभने हामी एउटै वंश हो, होइन। थरी थरीका फुल हौँ, तर फुलबारी हाम्रो एउटै।
एकदमै अन्न पानी चाहिँ हुने ठाउँ रहेछ भुटान। नेपालमा आएर काठहरू प्रशस्त भुटानमा चलाउने बानी नेपालमा आएर छैन। अनि के कारणले त्यहाँ भोज खुल्यो। त्यहाँ नेपालमा 20 वर्ष बस्दाखेरि फेरि एकपल्ट फेरि त्यो मिलेको समूहलाई छुटाउने भयो। कोही क्यानाडा अरे, कोही अस्ट्रेलिया अरे, कोही युके अरे, कोही अमेरिका अरे, अब छुट्टिने बेला भयो। अनि के भन्थ्यो, जस्तै एकजना पीठको पुस्तकमा वक्ताहरूले मैले वचन बाँड्दै गरेको सुनेको, यीशुलाई पनि चिन्छु, पावललाई पनि चिन्छु, तँ चाहिँ को होस् भनेर दुष्टहरूले सुसमाचार सुनाउनेलाई खेदेको जस्तो। त्यस्तो डरलाग्दो म धामी थिएँ। किन भन्दाखेरि राईको धामी चाहिँ यति डरलाग्दो हुन्छ, तर गर्नु चाहिँ नाप्नु चाहिँ केही पनि नाप्दैन। अहिले आएर के पनि नाप्दैन रहेछ त्यस्तो। अर्कालाई ढाँट्यो, खायो, हिँड्यो, अलिकति ज्वरो आउँदैछ भने भूत लाग्यो भने हेर्नु है, भूत लागेको छ भने बिगाएको चल्यो भने ए त्यो सिंहले तँलाई छुनु आँटेछ भन्यो, ढाँट्यो, खाएकै छ रक्सी बदलमा। फेरि पताउने पनि त्यस्तोलाई पताउने, हेर्नु है, पताउने पनि त्यस्तोलाई पताउने। दुष्टको चालमा नि दुष्टले पनि तिनीहरूलाई चाहिँ निको पार्दैन रहेछ। किन एउटा फिलाले एक कमाएर यसो पानीहरू छर्केर दुई तिन दाना अक्षता चामलहरू फिकिराख्दा पनि भोलिपल्ट निको पो भने भन्छ। अब हेर्नु है, त्यो जोखाना हेरेको केही पनि देख्दैन। सिधै कुरो जस्तै हो, त्यो ढाँटेको मान्छे जोखाना हेरेको जस्तो गर्छ, त्यो ढाँटेको मान्छे केही पनि देख्दैन। सत्य कुरा म भन्छु।
अनि हामीले अलिक केटी मान्छे बिमार भयो भने के गर्छ भने नि दोकानमा हेर्छ हेर्छ होइन, म ल्याउँछु नि कुरा।
प्रभु सुसमाचार मलाई सुनाइराखेको थियो, तर म अटेन गरेर बसेको थिएँ। त्यो लिस्ट कन्ट्याक्टहरू बनाउनु पर्थ्यो एपोइन्टमेन्टमा बसेपछि। लिस्ट कन्ट्याक्ट किन्दै गएको थियो होला, त्यहाँ भेट्नु गएको थिएँ। त्यहाँ चाहिँ नेपाली नै बसेको थियो, हाम्रो लागि चाहिँ लिस्ट कन्ट्याक्टहरू बनाइदिने, यताउता बनाइदिने चाहिँ नेपाली बसेको। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ एउटा चाहिँ के आयो भन्दाखेरि तैँले झट्टै ग्रहण गरिहाल, झट्टै यहाँ आयो है, जाँदा जाँदै बाटोमा ग्रहण गर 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 खेलेको जस्तो नि, गर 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 गर। त्यहाँदेखि एउटा सुवेदी दाजु थियो, अमित दाजु, उहाँ पनि प्रभुमा प्रवेश भएर आएको रहेछ। उहाँले सुनाउँदाखेरि त्यही हो, मेरो त अलिकति खाएपछि उनीहरूलाई बोल्नै नपुग्ने। अनि त्यस्तो आओस् आएपछि उहाँलाई बोलाएर मैले भने म आजै नै ग्रहण गर्छु, 5000 बोलाइदिनुहोस्। मैले चाहिँ यसरी प्रभुलाई पाउन सकेँ, प्रवेश गर्न सकेँ। अनि जब प्रभुमा प्रवेश भयो त्यति बेला पनि हाम्रो घरमा सुरु भएको थियो है। यहाँ चाहिँ त्यो के अरे चाइनाको पाउँदो रहेछ यस्तो यत्रो डल्लो मर्चा, त्यसले चाहिँ नबिगार्दो रहेछ। भात उक्रेपछि यत्रो यत्रो टोक्रेर भातमा मलेर ठ्याक्कै राख्दा हप्ता दिन 9 दिन भएपछि हरियो निगार भएर आउने। त्यो खाँदा त निकै फेरि कता कता देउताहरू चढ्ला कि जस्तो हुन्छ। अनि त्यहाँ जब हामीले ग्रहण गऱ्यौँ तब मेरो श्रीमतीले त्यो टाटुक फालिदिएछ, टाटुकै फालिदिएछ। अनि त्यसरी प्रभुमा हामी प्रवेश भयौँ र प्रभुमा प्रवेश भएपछि चाहिँ धेरैभन्दा धेरै प्रभुलाई म धन्यवाद दिन्छु। किन भन्दाखेरि मेरो साथीहरूको उमेर पाएको छैन उनीहरूले, र जस्ताको ठाउँमा त्यस्तैमा।